सिकाउँदैछ यहाँनिर हाम्रो एउटा भाइले।
अब बारी खन्न सुरु गरौँ। यस्तो धुलो उड्छ यार। आमामामा। साइला यहीँ छ, के खायो आज खाना?
अन्डासँग।
अन्डासँग? खोइ मलाई खाना अनि अन्डा, हँ मलाई अन्डा खोइ। Hey guys, welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। र आज चाहिँ म गाउँ आएर बनाएको भिडियो भ्लग यानि कि डे टूको भ्लगमा चाहिँ आइसकेको छु होइन। सो गाउँ हुँदासम्म चाहिँ मैले डेली भ्लग हाल्ने भनेर मैले चाहिँ भनेको थिएँ तपाईँहरूलाई, त्यही भएर आज चाहिँ सेकेन्ड डेको भ्लग लिएर आइसकेको छु होइन। सो अनि आज चाहिँ कोदाली बोकेर म चाहिँ बारीतिर लाग्दैछु होइन। बिहानै पुरा घाम भर्खर झुल्किँदैछ है, धेरै मतलब यता हाम्रो पाटामा चाहिँ छिटो घाम झुल्किएर आइहाल्छ क्या हाम्रो गाउँपट्टि चाहिँ। अनि यो पारिपट्टिको पाटामा चाहिँ अलिक ढिलो घाम पुग्छ होइन, पारिपट्टि गाउँ है त्यो कालो कालो देखेको होइन। अनि अहिले चाहिँ म यहाँ बारीमा आएको छु बारी खन्नको लागि होइन। सो आजको चाहिँ बिहानदेखिको काम भनेको बारी खन्ने, आलु रोप्ने। हाम्रो गाउँमा चाहिँ काम सकेको छैन होइन। सो अनि त्यही कामको लागि चाहिँ म उपस्थित भइसकेको छु बारीमा, एकदम सुटबुट कसेर होइन, जाडोमा होइन। अनि चिसो चिसो छ, घाम नलागिकन चाहिँ बारीमा अलिकति आउन सकिन्छ। तर आजकल चाहिँ गाउँघरमा शीत पर्छ क्या हाम्रो गाउँघरतिर चाहिँ। अनि शीत पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ बारीमा आउन सकिरहेको थिइनँ। अनि अहिले चाहिँ घाम लागेर आएको छु होइन। अनि अब यहाँ यो चाहिँ आलु रोप्ने बारी रहेछ होइन। यहाँ माथितिर चाहिँ आलु रोपिसक्नु भएको रहेछ माथिल्लो गरातिर चाहिँ। अनि यतातिर चाहिँ गोरु जोतिसकेको, अब बारी बनाउनु पर्ने रहेछ होइन। सो अनि म चाहिँ बारी बनाउनुको लागि आएको छु। अनि मसँग बारी बनाउनुको लागि एकछिनमा भाउजू पनि आउँदै हुनुहुन्छ, साइली भाउजू होइन आउँदै हुनुहुन्छ। अनि घरमा कोही छैन होइन मान्छेहरू। अनि अब त्यही त होइन, घरमा कोही छैन, अब बाबाआमा बुढा भइसक्नुभयो काम गर्ने होइन। अनि अब गाउँमा बस्दासम्म चाहिँ होइन केही अब 4-5 दिन मात्रै बस्दैछु। सो 4-5 दिन बस्दै गर्दाखेरि चाहिँ जति पनि काम छ होइन, अलिकति हार्ड कामहरू, बाबाआमाले नसक्ने कामहरू चाहिँ गरिदिइराखेर जाउँ भन्ने मेरो चाहिँ प्लान गरेर चाहिँ म चाहिँ यहाँ काम गर्नु उपस्थित भइसकेको छु। एकदम बारी यस्तो छ होइन, सुक्खा छ। अहिलेको मौसममा के हुन्छ भने धुलो चाहिँ लास्टै उड्छ यो बारीमा, धुलो चाहिँ एकदम लास्टै उड्छ। तैपनि अब के गर्नु, काम त गर्नै पऱ्यो। मार्की चाहिँ बोकेर गइन्छ होला, अब धरान फर्केर जाँदै गर्दा चाहिँ रुगा मार्की चाहिँ लिएरै गइन्छ होला साथमा। अनि त्यही हो गाइज, अब होइन यो बारी गोरु जोतिसकेको छ होइन। अब यो डल्ला डल्ला छ क्या, यस्तो ठुल्ठुलो डल्लाहरू छ। यो डल्लालाई चाहिँ फुटाएर अनि यसको झेसहरूलाई चाहिँ होइन हातले टिप्नुपर्छ। अनि टिप्नको लागि मैले पन्जा पनि लिएर आएको छु होइन। अनि हातले टिपेर चाहिँ थुपारेर झेस डढाउनुपर्छ होइन, बारी खन्नुपर्छ। अनि यो बारी खन्दा चाहिँ यो झेसहरू यो डल्लाहरू फुटाउने, अनि बारीलाई मिन बनाउने, झेसहरू टिपेर थुपार्ने, अनि झेस सल्काउने। त्यसपछि अब मल ओसार्नुपर्छ होइन। हाम्रो लेकतिर त मल ओसार्यो होइन। अब यस्तो पहाड तराईको जस्तो तेर्सो बाटो हुँदैन, ठाडो बाटो हुन्छ, उकालो ओह्रालो मल बोक्नुपर्छ होइन। अनि मल लिएर चाहिँ राख्ने, अनि त्यसपछि आलु बिउ ल्याउने, अनि रोप्ने गरेपछि मात्रै यो बारीको काम सकिन्छ। अनि अहिले पछि जस्तै आलुहरू हुर्किसकेपछि चाहिँ आलुहरूलाई बढाउनुको लागि होइन, आलुहरू हुर्किसकेपछि चाहिँ आलुहरूलाई बढाउनुको लागि बढाइन्छ, हुर्किन्छ होइन, आफै हुर्किन्छ, यसलाई के गर्नु पर्दैन। तर फेरि अहिले पछि एक सिजनमा गोडमेल गर्नुपर्छ होइन, अलिकति ठुलो ठुलो ठिक्कको भएपछि त्यसलाई गोड्नुपर्छ। अनि गोडिसकेपछि मात्रै लास्टमा असार साउन लागेपछि चाहिँ आलु खनिन्छ होइन। अनि फेरि आलु खनेर मुला हालिन्छ, मुला हालेपछि फेरि मुला झिक्नुपर्छ, मुला झिकेर फेरि आलु खन्ने, त्यही क्रममा चाहिँ चलिबस्छ होइन। लेखाको काम चाहिँ यस्तै हो होइन। अब आलु मकैमा त्यति पैसा पनि छैन होइन, त्यही अब टाइम पास जस्तो मात्रै हो। अब मैले भ्लग बनाउँदै गर्दा कति मान्छेलाई पच्न सक्छ, कति मान्छेलाई नपच्न सक्छ मैले भिडियो बनाउँदै गर्दाखेरि होइन। अब म चाहिँ जे पाए त्यहीको भ्लगिङ भनेको त्यस्तै त हो, आफूले गरेको डेली भ्लग भनेपछि आफूले डेली गरेको कामहरूको रुटिनहरूको त भ्लग बनाउने होइन, भ्लगिङ भनेको त्यस्तै हुन्छ। अनि यसो म चाहिँ त्यही अनुसार भ्लगिङ गर्दैछु होइन। अब चाहिँ बारी खन्नु सुरु हुन्छ मेरो चाहिँ। बारी खन्नु नि बिर्सिसक्यो होला हौ मैले त। आमा म धुलो यस्तो खतरा उड्छ यार। आमा म धुलो के साह्रो उठ्दिएको भाइ, धुलो लास्टै उठ्दिन्छ। अनि बिहान बिहानै शीत नहुँदै सकेसम्म त यो घाम नझुल्किकनै बारी खन्दा राम्रो होइन, यस्तो बारी बनाउँदा राम्रो हुन्छ। एकदम धुलो उड्नु थाल्छ क्या घाम लागेपछि। यो घाम नलागी नै बारी खन्यो भने चाहिँ धुलो कम उड्छ होइन। अनि घाम लागिसकेपछि चाहिँ धुलो लास्टै उड्छ। अनि रुगा मार्की पनि यसले नै लाग्ने हो।
बानी हराइसक्यो सहर बसेर गाउँको काम गर्ने, यसरी बारी खन्ने, बिजोग छ बानी हराएर। गाइस चाहिँ दाइले चाहिँ आलु जोत्दै ए के अरे बारी जोत्दै हुँदो रहेछ क्या हाते ट्र्याक्टरले। अनि म नि आएर ट्र्याक्टर लिएको बेलामा चाहिँ हाते ट्र्याक्टर चलाउन सिक्नु पऱ्यो। सिधै जाँदैन, सिधै हुँदैन, घुमाउनु पर्छ। भिडियो बनाउँछु म, घुमाइ चाहिँ लानुपर्छ। कसरी जोत्नु भन त, नजिक लिएर खिच्नु।
हल्ला न हल्ला हल्ला। काली। हल्लाइबस्छ हल्लाइबस्छ, यताउता हल्लाइन कता कता। यता
यहाँ ब्रेक छ कि छैन? यो एकछिन आउँछ ब्रेक। ल बस्नु। पानी त आएको रहेछ त अनि। उभो उभो उभो।
हजुर। सिकाउँदैछ यहाँनिर हाम्रो एउटा भाइले, दाहाल भाइले। अब 2 नम्बरमा हाले अहिले तेरो अहिले कहाँ पुग्छ? लु भयो भयो।
आमामो गलेर हत्ती हुँदो रहेछ यार। कसरी जोत्छ बाफ्रे, जोतेको बारीमा जोतेको तै पनि गलेर हत्ती हुँदो रहेछ। अनि यस्तो नयाँ बाँझोमा त कसरी जोतेको होला केटाहरूले? तर गाह्रो पो हुँदो रहेछ त्यस्तो ट्र्याक्टरले जोत्नु नि। कि नजानेर सुरुमा सिक्दै गर्दा हो कि हात त अनि कस्तो दुख्दो रहेछ त, एकदम दर्दनाक भइदियो अरे हात त। है खन्नु चाहिँ खतरा खन्दो रहेछ है। खाना रेडी भयो हाम्रो होइन। बहिनी पनि पर खाँदैछ बसेर। खाऊ बहिनी, हाम्मा गर। लगाइज म चाहिँ अहिले भर्खरै खाना खाएर होइन बारीमा आइपुगिसकेको छु, गलबन्दै बेरेर भनेको जस्तो होइन। अनि चट्ट बारीमा आइसकिसकेको छु होइन। अनि खानासाना खाएँ। अनि अब चाहिँ फेरि दिनभरि बारी खन्ने काम छ होइन। अनि यहाँ बारी अब चट्ट खन्नुपर्ने छ। लगाइज अब हाम्रो चाहिँ फेरि बारी खन्ने काम सुरु हुन्छ भन्न चाहन्छु होइन दिउँसोको। अब बारी खन्न सुरु गरौँ। यस्तो धुलो उठ्छ यार, आमामामा। ऐसे करके बारी खनना पड़ता है। बहुत दुख होता है गांव में काम करने में, इसीलिए लड़के लोग पैसा कमाओ वरना हम जैसे दुख पाओगे। क्या रे क्या रे भिख मांगी, हिंदी बोलना भी नहीं आता है हमको। बिजोक है ना। ओह साइला यहीँ छ, के छ खबर? ठिक छ? हाँ भात खायो?
भात खाएको।
के खायो आज खाना?
अन्डासँग।
अन्डासँग? खोइ मलाई खाना अनि अन्डा? हाँ मलाई अन्डा खोइ, मलाई अन्डा किन नदिएको भन त? मलाई अन्डा नदिने? हाँ साइला, कि दिने कि नदिने?
हिजो नै दिएको।
हिजो दिएको?
मैले इङ्ग्लिसमा सोध्छु ल, इङ्ग्लिसमा नाम सोध्छु, नाम भन ल। What is your name? Watch? कस्तो watch? What is your name? सिकाने बोय। सिकान कति साह्रो आएको हँ नाना? तँलाई बारी खन्न आउँछ? बारी खन्न आउँछ? बारी खन्ने देखा त यहाँ। कसरी खन्छ बारी? सिका त लु मलाई बारी खन्नु। यता हेरेर हौ। त्यसरी अनि कोदाली नै उचाल्न सक्दैन रहेछ होइन? त्यसरी खन्ने बारी? साइला के छ साइला? हाम्रो गाउँको गाउँ साइला।
मेरो नाम चाहिँ गाउँ होइन।
लु तिम्रो नाम के हो लु सबैलाई भन्दै त। मेरो नाम भनेर।
मेरो नाम के हो?
तिम्रो नाम के हो? त्यही त सोध्दैछु त, नाम के हो?
रिदम मुखिया।
रिदम मुखिया हो? सुनुवार होइन? मुखिया र सुनुवारमा के फरक छ भन्दै त लु, तिमी सानो मान्छेले। कि एउटै हो?
एउटै।
एउटै हो? ओहो, सिकाने मान्छे कति ज्ञानी हो तर यो सिकान भएन त्यो रहेछ। सिकान कहाँ कहाँ दलेको गाला फुटाएर बिजोग छ हौ। यस्तै हो साथीहरू होइन, यो गाउँघरमा चाहिँ अब के हुन्छ भने केटाकेटी हुँदाखेरि धुलो धेरै खेलिन्छ होइन, यस्तो धुलो उड्छ, माटोको यस्तो धुलोहरू उड्छ होइन। यस्तो धुलोले गर्दा गालातिर अलिकति स्याहार गर्न सकेन भने चाहिँ हालत यस्तै हुन्छ होइन। अनि हाम्रो पनि सानसानोमा हुन्थ्यो, अहिले त अलिक ठुलो भएर होला अलिकति होइन, आफ्नो स्किनहरूको पनि अलिकति केयर गरिन्छ नि त होइन, त्यही भएर अहिले चाहिँ त्यति छैन। सानोमा चाहिँ ठ्याक्कै यस्तै थिएँ म पनि होइन, यस्तै सिकाने भ्यार भ्यार सिकान तान्दै हिँड्थेँ म पनि। गाइस होइन, हामीले बारी खन्दै गर्दाखेरि चाहिँ यस्तो खालको खङ्गोले किरा भेटिन्छ क्या। बारी खन्दै गर्दा चाहिँ यस्तो खालको खङ्गोले किरा भेटिन्छ। यसलाई चाहिँ खङ्गोले किरा भन्छ होइन। यो जमिन खनेर बस्छ होइन। अनि यो किरा चाहिँ कस्तो हुन्छ भने हामीले जुन आलुहरू रोप्छौँ नि होइन, यसलाई पक्रेर मैले, यसले टोक्दैन मान्छेहरूलाई चाहिँ हेरी होइन, कस्तो मजाले उयो पक्रिरहेको छ होइन। यस्तो म के अरे यसले चाहिँ आलुहरू जुन हामीले रोप्छौँ होइन, बिरुवाहरू आलुहरू रोप्छौँ नि, त्यो चाहिँ यसले खाइदिन्छ क्या, नष्ट गरिदिन्छ आलुहरूको बिउ रोप्दाखेरि बारीमा चाहिँ। यस्तो खालको खङ्गोले किराहरू भेट्यो भने चाहिँ यसलाई चाहिँ मार्नुपर्छ होइन, किनभने यस्तोले चाहिँ अब हाम्रो खेतीपातीमा उब्जाएको जति पनि बिरुवाहरू छ होइन, त्योहरू चाहिँ सबै खाएर सकिदिन्छ यस्तो खङ्गोले किराले चाहिँ होइन। आलुहरू कस्तो मजाले कोट्याएर खाइदिन्छ क्या, सबै कोट्याएर खाइदिन्छ होइन। हेर्नु न जमिन क्या मजाले खन्छ यहाँ त हो, जमिन कस्तो मजाले खनेर बस्दैछ। लु लु अन्त हेर्दा हेर्दै जमिनभित्र बसिसक्यो होइन। तर यस्तो खालको खङ्गोले किराहरूलाई चाहिँ बारीमा भेट्यो भने मार्नुपर्छ। हेर्दा हेर्दै भित्र छिरिहाल्यो साला होइन। यो चाहिँ एकदम खतम हो, आलुहरूलाई चाहिँ नष्ट गर्छ। हामीले बारीमा रोपेको बोट बिरुवाहरूको आलु मकै जति पनि होइन फलफुलहरूलाई चाहिँ यसले चाहिँ माटो मुनि फल्ने फलहरूलाई चाहिँ यसले चाहिँ खाएर नष्ट गर्छ होइन। सो अनि यस्तोलाई चाहिँ बारीमा खेतीपाती लगाउँदै गर्दाखेरि चाहिँ मार्नुपर्छ अथवा केही विषादीहरू लिएर प्रयोग गर्नुपर्छ है यस्तोलाई मार्नुको लागि चाहिँ। यसलाई बिदाई गरिदिन्छु म, बाई। ओके गाइज, फाइनली होइन बारी खन्ने क्रम चाहिँ लगभग हामी अन्तिम अन्तिममा आइसकिसकेको छौँ। अनि यो गराको चाहिँ पुरा होइन खनिसक्यौँ हामीले चाहिँ। यो जुन मैले सुरु गरेको गराको बारी चाहिँ हामीले पुरा खनिसक्यौँ। अनि यो तल्लो गरा दुईजना भाउजूहरूले खन्दै हुनुहुन्छ होइन। अनि रात पनि परिसकेको छ, अब तल्लो गरा एकछिन खनेर हामी चाहिँ घर जान्छौँ होइन। सो अनि आज अब यो बारी होइन खन्यौँ अनि झेसहरू थुप्रेको छ कस्तो होइन। अब यो फोनको क्वालिटी राम्रो नभएर के भएर होइन, खनेको बारी र नखनेको बारी कस्तो फरक देखिँदैन जस्तो छ होइन। सो अनि अब हामीले चाहिँ यो खनिसक्यौँ होइन बारी, अनि आज खनिसक्यौँ। अनि भोलि चाहिँ आलु रोप्ने अरे होइन। अनि के गर्ने अरे भने आलु बारी खन्दै गर्ने अनि आलु पनि रोप्दै गर्ने अरे होइन। अनि त्यही भएर आज हामीले जति खन्छौँ खन्छौँ, बारी खन्यौँ। अनि बाँकी रहेको अब यो खनेको बारीमा चाहिँ हामीले आलु लिएर रोप्छौँ होइन। अनि सो तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि आउने जुन भ्लग छ, सो भोलि आउने भ्लगमा चाहिँ त्यही अब आलु रोप्ने तरिकाहरू होइन, सो आलु रोप्ने कसरी रोप्छ हाम्रो गाउँतिर होइन, अनि रोपेको चाहिँ रिलेटेडमा भ्लग आउँछ भन्ने भन्न चाहन्छु भोलि आउने गरेको जुन भ्लग चाहिँ होइन। र आजको भ्लग चाहिँ यति नै भन्न चाहेँ होइन। सो तपाईँहरूले भ्लग हेर्दै गर्दाखेरि के कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया जस्तोको त्यस्तै कमेन्ट मार्फत छोड्न नभुल्नुहोला। र तपाईँहरूमाझ भोलि फेरि अर्को भ्लग लिएर आउँदासम्मको लागि चाहिँ म उत्तम सूची बिदा हुन चाहन्छु। सो बिदा हुनुभन्दा पहिला तपाईँहरूलाई यदि मेरो भ्लग भिडियोहरू मनपर्छ, यदि तपाईँलाई भ्लगिङ भिडियोजहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो च्यानल चाहिँ प्रायः गरेर भ्लगिङ भिडियोहरू आउँछ भन्दै तपाईँहरूमाझ चाहिँ म उत्तम सूची बिदा हुन चाहन्छु। हस् त, bye bye, have a good day.